नमस्कार। भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार कल्पना आचार्य। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई अगाडि बढाउँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छु।
गजलै मात्रै लेखिरहनु भएको छ है?
हजुर, गजलै मात्रै।
गजलबाट यसो अन्य विधातिर हाम फालौँ, अरू केही लेखौँ लागेको छ कि छैन?
सोच चाहिँ छ, अब हेरौँ।
गजलले छोड्या छैन?
छोड्या छैन अहिलेसम्म।
के तत्त्व रहेछ त्यो गजलै मात्रै लेखिरहन बाध्य पार्ने गजलमा?
यही तत्त्व भन्ने थाहा छैन, तर लेख्न मन लाग्छ, लेखिन्छ। प्रेम होला, एक खालको प्रेम गजललाई, माया मार्न सकिएन गजल।
गजलसँगको प्रेम। सुरुमा जुन विधामा आफूले उपस्थिति जनाइयो त्यसैलाई निरन्तरता हो भन्न पनि मिल्छ होला, होइन?
हजुर, मिल्छ। हजुर, अहिलेसम्म मिलिरहेको छ, अब यहाँदेखि उता के हुन्छ हेर्दै जाउँ।
सोच चाहिँ छ।
सोच छ।
खैर केही छैन, हामी गजल सुन्छौँ पनि कार्यक्रममा। तपाईँको चाहिँ सुरुबाट नै गजल सुन्न चाहन्छौँ।
हुन्छ, म सुरु गर्छु है त गजल। हातमा फुल त्रिशूल खन्जर नभएकी, हातमा फुल त्रिशूल खन्जर नभएकी, देवी हुन् आमा, देवी हुन् आमा, मनमा पत्थर नभएकी, तिमी हत्यारा हौ, तिमी हत्यारा हौ, हत्यारा लुक्दै हिँड, तिमी हत्यारा हौ, हत्यारा लुक्दै हिँड, म खुलेआम हिँड्छु, म खुलेआम हिँड्छु, मृत्युको डर नभएकी। अरूको सम्पत्ति, अरूको सम्पत्ति घर गाडी जहाज होला, अरूको सम्पत्ति घर गाडी जहाज होला, मेरी एक छोरी छिन् निश्चित थर नभएकी। अन्तिम शेरमा छु म। ऊ ताजमहल उपहार दिने प्रेमी हो, ऊ ताजमहल उपहार दिने प्रेमी हो, म पनि एक प्रेमिका हुँ घर नभएकी।
आहा, साँच्चै मिठो।
हस्, धन्यवाद।
कसरी आउँछन् यी भावहरू? यो लेख्न बसिसकेपछि आउँछन् कि कहिलेकाहीँ यसै फुर्छ र टिपेर लेख्नुहुन्छ कि त्यो भर्खर लेख्न थाल्नेहरूलाई चाहिँ यस्ता गजलका शेरहरू लेख्न पाए हुन्थ्यो भन्नेहरूलाई केही दिनुहोस् न।
यो समाज देखेर आफूले कति समाज देखेर लेखिन्छ, कति आफ्नै जिन्दगी लेखिन्छ। समाजलाई हिजो लेखेको कुरा आज आफ्नै जिन्दगीमा पनि मिल्दै जान्छ। यसरी नै लेख्ने भन्ने टिप्स हुँदैन। यो भनेको लेख्ने कुरा भनेको अलिकति मलाई चाहिँ के लाग्छ भने भगवान्ले पनि दिनुपर्छ कि जस्तो लाग्छ क्या।
जन्मिँदै लिएर आएको हुनु पर्यो
जन्मिँदै लिएर आएको, अब कतिले आफूमा के छ भनेर आफूलाई चिन्न नसक्नु त्यो अलग कुरा हो। यो चाहिँ मलाई तैँले गजलै लेख्नुपर्छ है भनेर बा भगवान्ले दिएको हो कि त्यस्तो लाग्छ मलाई चाहिँ।
भन्ने लाग्छ। साहित्यलाई समाजबाट नजिकबाट लेख्यो अथवा आफ्नै जिन्दगीको नजिकबाट लेख्यो भने चाहिँ आम पाठकले पढ्दाखेरि पनि आफ्नै अनुभूत गर्न सके भने त्यतिखेर मात्रै साहित्यकार सफल हुन्छन् अरे आफ्नो लेखाइमा। तपाईँ यो कुरो मान्नुहुन्छ?
मान्छु। कस्तो भने समाज पनि जिन्दगी हो, जिन्दगी पनि समाज हो। यो दुईटा एउटै पाटो हो क्या,
एउटै पाटोका दुई पाटो, एउटै सिक्काका दुई पाटो।
दुईपट्टि, एउटा सिक्काको दुई पाटो।
भनेपछि तपाईँ आफ्नै जिन्दगीबाट नजिक भएर पनि लेख्नु भएको छ, आफ्नै खुसी, हाँसो, रोदन, पीडा पनि आउँछ लेखनमा, अनि नजिकैको समाज अनि परिवेश पनि आउँछ।
हजुर। देश आउँछ, सरकार आउँछ, प्रेम आउँछ, सबै कुरा आउँछ।
भनिन्छ नि साहित्यकारहरू, तपाईँको त नाम पनि कल्पना, त्यो कल्पनालाई चाहिँ जोडे होइन, कल्पनाशीलमा चाहिँ धेरै रमाउँछन्, आफू कल्पेर बस्छन् अनि त्यसैमा रमाउँछन्, एक्लै हाँस्छन्, एक्लै रुन्छन् भनिन्छ।
हजुर हजुर।
यो तपाईँमा कतिको लागु हुन्छ?
त्यो एक्लै हाँस्ने एक्लै रुने भन्ने चाहिँ कहिल्यै हुँदैन। ममा चाहिँ त्यो लागु भएको छैन आजसम्म, छैन।
अहिलेसम्म केही लागु भएको छैन, तर लेख्न बसेपछिका मोडहरू त छन्।
लेख्न बसेपछिका मोडहरू छन्, तर यतिखेर म लेख्छु भनेर जबरजस्ती लेखेर लेख्न सकिँदैन।
जस्तै मलाई कुनै एउटा शेर फुरो गजलको, म राति 12 बजी भए पनि लेख्छु। केही काम गर्दैछु, म बिजी छु कतै भने त्यो यसो टिपेर त्यसलाई बढाउँदै लान्छु, थप्दै जान्छु, लेख्दै जान्छु।
अहिले त मोबाइलले सजिलो पारेको छ नि, काहीँ फुर्यो भने टिपिहाल्ने होइन?
सजिलो पारेको छ। हजुर, सजिलो नै पारेको छ भन्नुपर्छ।
किनभने डट पेन कापी चाहिएन नि त, बिर्सिन्छ भन्ने भएन।
चाहिँदैन। हजुर
पक्कै पनि। अब गजलमा लागिसकेपछि कल्पना आचार्यलाई चिन्ने साथीहरूले गजलमा लाग्नुभन्दा अगाडि र लागिसकेपछि केही धार परिवर्तन गरे?
हजुर हजुर।
मतलब कल्पना आचार्य यस्तै थिए यस्तै भए, अथवा गजलमा लाग्नुभन्दा अगाडिको गरिने व्यवहार र गजलमा लागिसकेर गजलका मञ्चहरू भेटिसकेपछि गरिने व्यवहारमा केही फरकपन ल्याए कि ल्याएन होला?
त्यो मञ्च भेट्ताको र नभेट्ताको त धेरै फरक हुन्छ नि।
ए हो,
मञ्च नभेट्दा बेग्लै हुन्थ्यो। अहिले मञ्च केही मञ्चहरू पाउन थालेका छन् मेरा गजलले।
मजाले
केही मञ्चहरू पाउँदाखेरि बेग्लै हुन्छ, बेग्लै अनुभव भइरहेको छ, व्यवहारहरू बेग्लै भइरहेका छन्,
गरिने साथी सङ्गीहरूले गर्ने व्यवहार फरक छ।
फरक छन्। आकाश पतालको फरक हुन्छ।
हो, यस्तै फरकपन कृति निकालेपछि पनि हुन्छ भन्ने लागेको छ कि छैन?
त्यो चाहिँ लागेको छ, लाग्न चाहिँ अब हेर्दै जाउँ कृति पनि के हुन्छ।
किनभने तपाईँले लेख्न थालेको थुप्रै भएको छ मैले थाहा पाउँदैखेरि होइन, अनि तपाईँसँग गजलका नयाँ नयाँ परिकारहरू आइरहन्छन्, हाम्रो सामाजिक सञ्जाल फेसबुकबाट पनि देखिन्छ।
हजुर हजुर हजुर
अनि तपाईँले अझ पछिल्लो समयमा धेरै मञ्चहरू पनि भेटिरहनु भएको छ, तपाईँलेको मतलब तपाईँका गजलहरूले स्थान पाइरहेका छ।
हजुर, पाइरहेका छन्।
अब यसलाई एकै ठाउँमा लिएर आउँदा हामी पाठकलाई पनि पढ्नको लागि कल्पना आचार्यको गजल सङ्ग्रह भनेर सबै गजल एकै ठाउँ पढ्न पाउने, अनि त्यो तपाईँमा छ कि छैन? पाठकहरूको पक्षबाट पनि सोच दिनुहुन्छ कि हुन्न?
होइन, त्यो विचार त आएको हो। अब के भने पहिलो पाठक मेरो गजलको म हो। मलाई मनपर्ने गजल भइसकेपछि त्यो पनि सोचौँला।
त्यो त पक्कै पनि आफूलाई मन परिसकेपछि मात्रै बजारमा पठाउने हो।
आफूलाई नै मन नपरेको पाठकलाई के मन पर्ला होइन? आफ्ना पाठकहरूलाई मनपर्ने हुनु पर्यो।
कहिलेकाहीँ चाहिँ आफ्नो कोण र पाठकको कोण पनि फरक पाउनु भएको छ कि छैन? जस्तो यो शेरमा चाहिँ पक्कै वाइ वाइ बढी पाइन्छ होला, ताली राम्रै बज्छ होला भन्यो, भरे त्यो शेरमा नबजेर अर्कोमा चाहिँ बसिदिन्छ,
त्यो त कति हुन्छ हुन्छ,
अनि त्यति बेला चाहिँ लेखक विचलित हुन्छ हुँदैन होला, ए यो शेर चाहिँ हटाएर बरु अर्को थप्छु।
त्यो हुन्छ नि। कुनै गजल अब कस्तो राम्रो गजल आफूलाई कति मन परेर मञ्चमा वाचन गरो, त्यो गजलले वाहवाही पाउँदैन।
मन परे हुन्छ हो,
अरू कुनै आफूलाई मन नपरेको गजल वाचन गरेको वाहवाही पाइराखेको हुन्छ।
पाइन्छ। यहाँ पाठक गलत हुन् कि लेखक गलत हुन् कि यस्तो धेरै भेटिन्छ क्या, त्यही भएर
होइन, यस्तो हो, अब मैले लेखेको वाहवाही पाएको गजल पाठकको जिन्दगीमा मिलेको हुनसक्छ, मलाई मन परेको मेरो जिन्दगीमा मिलेको हुन, यसरी पनि बुझ्न सकिन्छ।
मिलेको न पक्कै बडो बडो मिठो। अब अर्को गजल सुनौँ।
हुन्छ, म अर्को गजल सुरु गर्छु। यो मलाई चाहिँ निकै मनपर्छ क्या, मलाई यो गजल चाहिँ मलाई एकदमै मनपर्छ।
अहिले तपाईँलाई मन परेको, अब आम दर्शक श्रोतालाई के हुन्छ पछि थाहा पाउँछौँ हामी।
अब पाठकलाई तिमीसँग यसै गरी आँखा जुदाउन पाइयोस्, तिमीसँग यसै गरी आँखा जुदाउन पाइयोस्, हुन्छौ पानीकी खरानी मुस्कुराउन पाइयोस्।
आहा आहा, कति मिठो।
भलै बाँचेर नहिँड्ला, भलै बाँचेर नहिँड्ला, तर आँखा खुल्छ जरुर। भलै बाँचेर नहिँड्ला, तर आँखा खुल्छ जरुर। बस मुर्दालाई प्यारले सुमसुम्याउन पाइयोस्।
अहो।
मृत्युले एकपटक मार्छ, मृत्युले एकपटक मार्छ, प्रेमले पटक पटक मार्छ। मृत्युले एकपटक मार्छ, प्रेमले पटक पटक मार्छ। अब मायाको विरुद्धमा मुद्दा चलाउन पाइयोस्। धनी प्रेमीले बढीमा औँठी देला प्रेयसीलाई, धनी प्रेमीले बढीमा औँठी देला प्रेयसीलाई, गरिब मन सोच्दो हो ताजमहल बनाउन पाइयोस्।
आहा आहा।
अन्तिम शेरमा छु म। सरकार तैँले भने जति कर तिर्छु म पर्खिन, सरकार तैँले भने जति कर तिर्छु म पर्खिन, लोग्ने स्वास्नी एउटै घरमा निदाउन पाइयोस्।
आहा, गजब।
हवस्, धन्यवाद।
साँच्चै मिठा मिठा शेरहरू लेख्नुहुन्छ। पछिल्लो समयमा लेखिएका गजलहरू जो तपाईँसँगै मञ्चमा वाचन गरिन्छ, तपाईँलाई ती गजलहरूले कतिको छुन्छन् अथवा के लेख्या होला जस्तो लाग्छ कि लाग्दैन, अथवा कस्तो लेखन भइरहेको जस्तो लाग्छ?
हजुर। त्यस्तो के लेख्या होला भन्ने खालकोलाई त खासै मनले पनि स्थान दिँदैन। राम्रै गजल आइराखेका छन्, प्रगति भइरहेको छ क्या गजलमा। पछिल्लो पुस्ताले पनि निकै राम्रो गजल लेखिरहेछ।
पछिल्लो पुस्ता जो गजलमा आइरहेका छन्, जुन बेला तपाईँ लागिरहनु भएको थियो गजल लेख्न, त्यति बेलाको तपाईँ सँगसँगै लाग्नेहरूको समूह र अहिले भर्खरै गजलमा लाग्नेहरूको समूहमा कुन समूह ठुलो थियो होला?
हजुर हजुर। मैले लेख्न थालेका भन्दा अहिलेका धेरै छन् नि। कस्तो भने यो सामाजिक सञ्जालले पनि अहिले धेरै बनायो क्या, गजलकारहरू धेरै जन्मायो। अब कतिपय त कपी गरेर लेख्नेहरू पनि जन्मे होइन, यो देख्दा चाहिँ अलिकति दुःख लाग्छ। अब जस्तै टिकटकको कुरा गरौँ, टिकटकमा एक सेर हालेको हुन्छ तपाईँको अथवा मेरो, तर त्यहाँ कसले लेखेको भन्ने थाहा हुँदैन क्या, लेखकको नाम खुलाइँदैन।
लेखकको नाम खुलाइँदैन।
साह्रै दुःख लाग्छ क्या यो देख्दा चाहिँ। जस्तै अस्ति मैले यही टिकटकको कुरा गरौँ है, अलिकति यो प्रसङ्ग बाहिर गयो र पनि अलिकति कस्तो भने एउटा कुनै शब्द मलाई मन पऱ्यो र मैले टिकटकमा राखेँ, अब छैन नाम, केही पनि छैन, थाहा छैन अब कसको हो, राखेँ क्या।
हुन्छ, गरौँ। होइन, ठिक छ।
पछि मैले कविता पढ्दा नाम चाहिँ थाहा भएन, उहाँको रहेछ, राम्रो कविता लेख्ने मान्छेको रहेछ क्या, कविको रहेछ।
ए ए ए
त्यस पछाडि मैले त्यो हटाएँ, मलाई अप्ठ्यारो भयो क्या। यस्तो यो चाहिँ एकदमै ठुलो समस्या हो। कवि गजलकारहरू मार्कामा परिरहनु भएको छ क्या, साह्रै दुःख लाग्छ यो देख्दा चाहिँ।
यो पहिलेदेखि नै यही समस्या छ मिडियामा, जस्तो गायकको नाम भन्ने, सङ्गीतकारको भन्ने अनि रचनाकारको नभन्ने पुरानै रोग हो।
हजुर हजुर
अनि यो अहिले आएका नयाँ जुन सामाजिक सञ्जालहरू छ त्यसमा पनि रचनाकारलाई चाहिँ छुटाइराख्ने।
हजुर। सबभन्दा डेन्जर चाहिँ मलाई टिकटक लाग्यो क्या अहिले। यो यसरी कवि गजलकारहरूको रचना टपक्क जुन लाइन आफूलाई मनपर्छ राखिदिने, त्यसले आफू भाइरल भए पुग्यो।
आफू भाइरल भए पुग्यो।
कमसेकम जसले जन्माएको हो त्यो शब्द उसको नाम राखिदिनु भने कति राम्रो हुन्थ्यो है।
हो, पक्कै पनि। हामी विश्राममा जाउँ है।
हजुर हवस्।
यति बेला भने विश्रामको बेला भएको छ। हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार, विशेषतः गजलकार भन्न रुचाउँछु म, कल्पना आचार्य। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। यहाँलाई पुनः स्वागत गरेँ।
हजुर धन्यवाद।
जस्तो अघि हामी विश्राममा जाने बेला भएको थियो, त्यसैले बढी र घटीको सङ्ख्या जुन तपाईँलाई सोधेको थिएँ त्यसलाई मैले निरन्तर नदिएको त्यहाँ, अब यहाँ दिन्छु निरन्तर।
हजुर हजुर हजुर
जस्तो अहिले के भन्न थालिएको छ भने गजलमा यो बहर र गैर बहरको विवाद अनि द्वन्द्व, कहिलेकाहीँको पानी बाराबार, कहिलेकाहीँको पानी बाराबार अनि कहिलेकाहीँ चाहिँ नङ र मासु जस्तै मिल्ने, त्यो पनि देखिया नि त होइन।
हजुर हजुर देखिया छ। हजुर
यसले गर्दा चाहिँ गजल लेखेर अगाडि आउन चाहने जो भर्खर सिक्दै हुनुहुन्थ्यो उहाँहरूमा चाहिँ केही नकारात्मक तरिकाको असर परेको हुनाले हे यो विवादको चिज मैले त लेख्न छोडिदिएँ, ए यो विवादै विवाद हुने लेख्दिनँ, बरु कविता लेख्छु, बरु अर्थोक लेख्छु जहाँ विवाद छैन भन्ने धेरै हुन थालेर गजल लेख्नेहरूको सङ्ख्या अलिक घट्दो क्रममा छ भन्ने पनि एकातिरबाट सुनिएको थियो कि।
हजुर हजुर हजुर
अनि त्यही भएर तपाईँलाई चाहिँ तपाईँको पालाको र अहिलेको कुन बढी भनेर सोधेको थिएँ, तर जुन तपाईँको सकारात्मक कुरो आयो अहिले नै बढी छन्।
हजुर।
खैर तपाईँलाई चाहिँ यसले कतिको असर गरेको छ?
मलाई केही समय असर पार्यो यसले।
हो, तपाईँ लेख्दै गर्नेलाई पनि असर गर्यो होइन?
म 5 वर्ष ब्याक सरेँ। 5 वर्ष भनेको चान्चुने कुरा होइन। म सम्झिन्छु क्या, मैले त्यो 5 वर्ष गजलले मलाई केही अग्रज मान्छेहरूले के भन्नुभयो भने तैँले गजल होइन कविता लेख्छेस् भनिदिनु भयो क्या।
होइन नि? हो त, हो
त्यसो भनेपछि म गजल भनेर लागि परे मान्छे किन कविता लेख्नु, जेमा इन्ट्रेस्ट छ त्यो लेख्ने हो नि त।
हो त,
मलाई गजल मनपर्छ, मलाई कविता प्रति लेख्न म सक्दिनँ, इन्ट्रेस्ट नभन्दा पनि मलाई पढ्न मन लाग्छ, मैले लेख्न सक्दिनँ, कवितालाई मैले लेख्न सक्दिनँ, त्यही भएर मैले गजलै लेखेँ। गजललाई कविता भन्दा त कति इफेक्ट पर्छ,
अप्ठ्यारो पर्यो भनेपछि लेखिरहेका व्यक्तिलाई पनि यो वाद विवादले चाहिँ असर गर्यो भनेपछि नवसर्जकलाई त स्वत गरिहाल्यो।
असर गर्छ। तर के भन्न चाहन्छु भने म लेख्दै गर्नेलाई यो विवादमा फस्नुभन्दा पनि लेखिरहनु जित हुन्छ।
कहिलेकाहीँ चाहिँ भनिन्छ नि भगवान्ले दुईवटा कान चाहिँ यो अर्थमा बनाएका हुन् कि कुनै कुनै कुराहरू चाहिँ एउटा कानले सुनेर अर्को कानले उडाइदिनुपर्छ भनेर, होइन?
अर्को उडाउनु। हजुर हजुर हो,
यो विवाद यस्ता उस्ता कुराहरूलाई चाहिँ सुनिदिने, छोडिदिने, तर आफ्नो कर्म आफ्नो रुचिलाई चाहिँ निरन्तरता दिने।
अगाडि अगाडि बढाउने
तपाईँ 5 वर्ष पछाडि पर्नुभयो विवादले, धन्नै धन्नै गजल छोड्नु भएछ
पऱ्यो। खुब दुःख लाग्छ, झन्नै छोडी नै सके हो एक किसिमले।
है।
म कुनै कार्यक्रममा मलाई जान मन नलाग्ने, बोलाइँदा पनि मलाई जान मन नलाग्नेसम्म भएको थियो क्या विवादले गर्दाखेरि।
ठिकै छ, यो खैर विवादलाई यहीँ छोडौँ, विवाद गर्नेहरू गरून्, यति लेखौँ, हामी यति बुझिसक्यौँ भने अब अरूले पनि बुझ्नुहुन्छ।
हामी लेख्ने मान्छे हो, लेखौँ। हजुर हुन्छ, म गजल सुरु गर्छु है त।
हामी गजल पनि सुनौँ अब।
सके जति गर प्रहार फुल जस्तै लाग्छ, सके जति गर प्रहार फुल जस्तै लाग्छ, अचानोलाई हतियार फुल जस्तै लाग्छ।
आहा आहा
घोच्दैन कसैले तिमी साथ भयौ भने, घोच्दैन कसैले तिमी साथ भएपछि, काँडा पनि इमान्दार फुल जस्तै लाग्छ।
आहा
पहिलो प्रेम मिसिएको गुलाब छ एउटा, पहिलो प्रेम मिसिएको गुलाब छ एउटा, यसो नजर पुग्दा हजार फुल जस्तै लाग्छ। प्रलय होस् सबै मरुन् हामी दुई बाँचियोस्, यो नहोस् तर स्वार्थ।
स्वार्थ।
प्रलय होस् सबै मरुन् हामी दुई बाँचियोस्, त्यसपछि आहा संसार फुल जस्तै लाग्छ।
आहा आहा
अन्तिम शेरमा छु म। जहाँ मन लाग्छ त्यहीँ टेक्दै आऊ, जहाँ मन लाग्छ त्यहीँ टेक्दै आऊ, यो छातीलाई तिम्रो सवार फुल जस्तै लाग्छ।
आहा आहा।
धन्यवाद।
समर्पण, बडो मिठो प्रेमिल समर्पण। अलि बढी प्रेम सम्बन्धीमै लेख्नुहुन्छ गजल,
सबै लेख्छु,
तर आज अलि बढी प्रेमिल सुनियो।
आज सुनाउन मन लाग्यो।
पक्कै पनि। अनि गजलकारले गजलकार भइसकेपछि पाउनुपर्ने जुन सम्मानहरू हो, आम साहित्य विधा लेख्नेहरूले गजलकारलाई त्यो सम्मान नदिएको गुनासो पनि सुनिन्छ।
हजुर
हुन त हाम्रै गजलकारहरू देश विदेश गइसक्नुभयो गजल लेखेरै, तर पनि कहिले बनमारा झार, कहिले के लेखेको तपाईँले पनि भेट्नुभयो नि।
हजुर।
अहिले चाहिँ गजललाई साहित्यकारहरूले केही स्थान दिन थाल्नुभयो अथवा इज्जत गर्न थाल्नुभयो गजलकारको?
पहिलाको तुलनामा धेरै इज्जत गरिराख्नु भएको छ। अब केही राम्रा गजलहरू आएर पनि होला त्यसमा होइन, राम्रो लेख्दा त ठाउँ पाइहाल्छ नि, राम्रो हुनु पर्यो।
सबै पक्कै पनि राम्रा लेख्नेहरूले पनि ठाउँ पाएनन् भन्ने गुनासो छ नि छैन त? जस्तो तपाईँलाई कुनै दिन लाग्यो लागेन, यति राम्रो लेखे जस्तो लाग्छ, किन कसैले मलाई चाहिँ मञ्च दिएन, किन एउटा वाचन गर्न दिएन, कुनै दिन लाग्यो लागेन तपाईँ?
होइन, यस्तो हो क्या, त्यो मञ्च पाउने नपाउनेमा चाहिँ मेरो कहिल्यै गुनासो भएन। मैले मञ्च पाउनुपर्छ भन्ने पनि भएन, मैले मेरो लागि लेख्ने हो, मञ्चको लागि भन्दा पनि होइन। म चाहिँ अलिक फरक छ क्या यसमा विचार मेरो। मलाई यो मञ्चमा राखिदिनु न भन्न पनि कहिल्यै आएन। ठिक छ, कसैलाई मेरो गजल मनपर्छ र तँलाई सुन्न चाहन्छौँ भन्नुभयो भने ठिक छ, म सुनाउन सक्छु होइन, सुनाउन जान्छु जति टाढा पनि, तर मलाई राखिदिनु, मेरो गजललाई मञ्च चाहिन्छ अथवा मञ्च पाएन भनेर गुनासो चाहिँ छैन।
त्यो राम्रो हो।
म यो गजल लेखेर बाँच्न पनि सक्दिनँ, गजल लेखेरै बाँच्नुपर्छ भन्ने
तर त्यो गुनासो बोकेका गजलकारहरूसँग भेट भएको छ छैन तपाईँको?
अहिलेसम्म भएको छैन, अहिलेसम्म भएको छैन।
भएको छैन है? साँच्चै भाग्यमानी तपाईँ। यदाकदा भेट भइरहन्छ र एउटा गुट उपगुट साहित्यको छ, मैले छ भन्छु, तपाईँ के भन्नुहुन्छ?
त्यो हुनु हुँदैन, छ हुनु हुँदैन,
हुनु हुँदै छ। त्यसले चाहिँ अब आफ्नालाई मात्रै च्याप्ने, आफ्नालाई मात्रै ठाउँ दिने, नजिककालाई मात्रै बोक्ने, नजिककाको मात्रै तारिफ गर्ने।
त्यो हुन्छ, एकदमै हुन्छ। म कसैको नजिकको मान्छे पनि होइन, मलाई भन्दा पनि अब गजल मैले राम्रो लेख्न सकेँ भने कोही आफन्त नभए पनि तारिफ गरिहाल्नुहुन्छ, मन छोयो भने, मन छुनु पर्यो होइन,
पक्कै पनि। अहिले त सबैभन्दा ठुलो मञ्च त सामाजिक सञ्जालै भएको छ होइन?
त्यो पनि भएको छ। त्यही कपी हुने अलिक खतरा हुन्छ, त्यति नै हो,
त्यसको लागि चाहिँ आफूले काहीँ कतै छपाएर राखिराख्नु पर्यो, लुकाएर राख्नु पर्यो।
लुकाएर राख्नु पर्यो।
अब कसो गर्ने त अनि? अब जस्तो सामाजिक सञ्जालमा हालौँ भने कसैले नक्कल गर्देला लग्देला भन्ने पिर, लुकाएरै राखौँ भने कहिले अरूले आफ्नो क्षमता थाहा पाउने छैन, एकैचोटि किताब निकाल्न आँट आउँदैन।
हजुर हजुर, आँट आउँदैन।
तपाईँ यो यति वर्ष भयो लागेको र त निकाल्न सकिरहनु भएको छैन।
हजुर,
गर्ने चाहिँ के? मञ्च पनि अब त्यो गजल एउटा दुईटा थाहै नपाई कसरी दिन्छन् र?
आफ्नो लागि लेख्ने हो,
होइन, आफ्नै मात्रै लागि लेखेर त फेरि साहित्य समाजको ऐना हो भन्न पनि पाइँदैन।
पाइँदैन, त्यो पनि पाइँदैन। अब राम्रो लेखेर प्रकाशित गर्ने सबैभन्दा बेस्ट, किताबै निकाल्ने, कृति नै दिने,
कि त पत्र पत्रिकामा दिने अनि त्यसपछि सामाजिक सञ्जालमा जाने।
संयुक्तमा निकाल्ने, त्यो पनि बेस्ट आइडिया हो।
हो, तपाईँको पनि संयुक्तमा त आएको छ होइन?
संयुक्तमा छन् धेरैवटा, छ भन्दा पनि धेरैवटा आएको छ, तर कति धेरै नाम पनि बिर्सेँ क्या मैले, संयुक्तमा आएको छ।
हो, मैले पनि एक दुईवटामा देखाएको थिएँ जस्तो लागेको छ।
हजुर
खैर केही छैन, हाम्रो समय अवधि लगभग सकिन लाग्यो। हामी गजल धेरै सुन्छौँ है भन्ने प्रसङ्ग नै थियो कार्यक्रममा छिर्नुभन्दा अगाडि नै, त्यसैले एउटा गजल सुन्दै हामी कार्यक्रमलाई बिट मार्छौँ।
हजुर। आमाबाट पाउने ममता बाबाट पाउन सक्दैन, आमाबाट पाउने ममता बाबाट पाउन सक्दैन, बाले गुँडै चुसाए नि बच्चा निदाउन सक्दैन। प्यारले दुखाएको मुटु, प्यारले दुखाएको मुटु कसैले प्रयास नगर्नु, प्यारले दुखाएको मुटु कसैले प्रयास नगर्नु, कति भनौँ अब मलाई तीरले दुखाउँदैन।
आहा।
पसिनाको मोल अनुमान गर्नुहोस् कति हुन्छ, पसिनाको मोल अनुमान गर्नुहोस् कति हुन्छ, बच्चाले चित्रमा बनाएको घर नि भत्काउन सक्दैन।
आहा।
तिमी मेरो के हौ, तिमी मेरो के हौ, पत्ता लाउन सकिन तिमी नहुँदा, तिमी मेरो के हौ पत्ता लाउन सकिन तिमी नहुँदा, घामले पनि दिन जस्तो दिन बनाउन सक्दैन। म अन्तिम शेरमा छु, अन्तिम गजलको। छुनसम्म डराउँछ, छुनसम्म डराउँछ बलात्कारको आरोप लाग्छ भनेर, छुनसम्म डराउँछ बलात्कारको आरोप लाग्छ भनेर, अचेल प्रेमीले पनि प्रेमको आभास गराउन सक्दैन।
आहा, मिठो, बडो गजब गजब कुराकानी भए, गजबका गजलहरू सुनिए।
हस्, धन्यवाद।
चाँडै कृति आउँछ हामी आशा गर्छौँ, यसको लागि शुभकामना। यहाँसम्म आउनुभयो, समय उपलब्ध गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै आम दर्शक श्रोता जसले हामीलाई हेरेर सुनेर साथ दिइरहनु भएको छ, उहाँहरूलाई के भन्दै बिदा माग्नुहुन्छ?
उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, मलाई हेरेर, मेरा गजल हेरेर, मलाई सुनेर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।